यसलाई बचाउन पाए हुन्थ्यो है भनेर कहिले त्यस्तो फिल?
बिङ अ ह्युमन being, हामी जब मानव छौँ, अब कुनै मानवलाई पीडामा हेरेपछि अवश्य पनि कोही असल मानव जुन हुन्छ उहाँलाई चित्त त अवश्य दुख्छ।
कुनै एउटा सरकारी अस्पतालको तपाईँले मेसो बनाइदियो भने तपाईँ त्यसलाई चाहिँ ह्यान्डओभर गरिदिनुहोस्, त्यसलाई मिलाउनुहुन्छ व्यवस्थापन?
म कुनै हस्पिटलको तपाईँको मेसु बने भने म त्यहाँ काम गर्ने डक्टरहरूलाई चाहिँ बाहिर प्राइभेट प्र्याक्टिस तपाईँ गर्नुहोस्, म रोक्दिनँ त्यसमा। तर सरकारी अस्पतालले जतिको टाइम तपाईँले मागिरहेछ तपाईँले त्यति टाइममा एभाइलेबल हुनुपर्छ, क्वालिटी सर्भिस तपाईँले दिनुपर्छ त्यहाँ।
सायद पढ्न सक्नुहुन्थेन होला दाईहरू नभए।
आजकल त बुवाले छोराले पढाउन सक्दैन, दाइले बुवा बनेर मलाई पढाउनु भएको रहेछ। आजसम्म मलाई केही किसिमको कमी चाहिँ गर्नुभएको छैन कि पढाइ लेखाइमा।
यस्तो कुनै स्मरण जुन आज सम्झिन चाहनुहुन्छ त्यो व्यक्तिलाई सायद एकछिन अझै अगाडि आइदिएको भए म बचाउन सक्थेँ कि
होइन, मलाई के लाग्छ भन्दाखेरि कुनै पनि मान्छे कुनै पनि टाइममा मृत्यु चाहिँ टाइमली हुन्छ भन्ने मलाई लाग्छ। What I feel being a doctor also कि टाइम जुन जसको टाइम जतिखेर आएको हुन्छ त्यतिखेर चाहिँ ऊ बाँच्छ, त्यतिखेर मृत्यु हुन्छ।
मृत्यु हुन्छ। यो राज्यमा हामी हेर्दैछौँ प्राइभेट अर्गनाइजेसनहरू, अस्पतालहरू जुन हिसाबले स्मुथली चलिरहेको, बिरामीहरूलाई राम्ररी उपचार भइरहेको छ, सरसफाइ हुन्छ, डाक्टर टाइममा आउनुहुन्छ, टाइममा जानुहुन्छ, तर त्यही कुराहरू सरकारी अस्पतालमा देखिँदैन। कहाँ ल्याप्सेस लाग्छ तपाईँलाई? नमस्कार, म सोनु कुमार दास। आज हामीले एउटा पहिलो श्रृङ्खला हामी सुरु गर्न गइरहेका छौँ। हुन त अहिलेसम्म यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि न त हामीले यो कार्यक्रमको कुनै नाम तय गरेका छौँ, न त यो कार्यक्रम कुन रूपमा लिएर अगाडि बढ्ने त्यो तय भएको थियो। तर यो कार्यक्रम गर्नुपर्ने छ र यही ठाउँ गर्नुपर्ने छ, यही स्थानमा गर्नुपर्ने छ, त्यो चाहिँ आजभन्दा करिब 2.5-3 महिना अगाडि तय भएको थियो। त्यो 3 महिना अगाडिको समय यहाँले जानकारी गराइरहँदाखेरि त्यतिखेरको क्षणसम्म पनि थाहा थिएन कि यो कार्यक्रम तय हुन्छ भनेर, यो कार्यक्रम अबको 3 महिना पछाडि हुन्छ भनेर। तर संयोग भनौँ वा चिकित्सकहरूको सहयोगले भनौँ वा माथि अर्थात् हिन्दू धर्मावलम्बीहरूले मान्ने भगवान, मुस्लिमहरूले मान्ने अल्लाह वा विभिन्न धर्महरूको धर्मगुरुहरूको कारणले गर्दाखेरि सायद यो कार्यक्रम गर्नुपर्ने अवस्थाहरू सिर्जना भएको थियो। म स्मरण गराउन चाहन्छु, यो कार्यक्रमलाई हामीले पोडकास्टको रूपमा सुरु गर्छौँ भनेर भनिरहँदाखेरि फेरि पनि मैले दोहोऱ्याउन चाहेँ, कार्यक्रमको नाम तय भएको अवस्थाहरू थिएन, अहिले छैन पनि। सम्भवतः यो कार्यक्रम जब प्रसारण हुनेछ र यो कार्यक्रम हेर्दै हुनुहुन्छ तपाईँहरू भने यो कार्यक्रमको नाम त्यतिखेरसम्म तय भएको हुनसक्छ। र म तपाईँलाई फेरि जानकारी गराउन चाहन्छु, करिब 3 महिना अगाडि वैशाख 1 गतेको क्षणमा म जुन रूपले बिरामी भएको थिएँ र 4 गते मेरो जुन शल्यक्रिया भएको थियो, सायद त्यो शल्यक्रिया पछाडि म यो अन्तर्वार्ता लिन पाउँथेँ, सक्थेँ वा गर्न सक्थेँ वा मेरो गेस्टहरू मैले राख्न पाउँथेँ भनेर मैले त्यतिखेर स्मरण गरेको अवस्थाहरू थिएन। किनभने अवस्था के थियो भने म त्यो दिनदेखि सुरु गर्न चाहन्छु के भएको थियो र आज हामी विशेष कुराकानी गर्न गइरहेका छौँ। एकजना चिकित्सक जो पछिल्लो समय मिडियाहरूमा आएको करिब धेरै पनि छैन, 2-2.5 वर्ष भएको होला। त्यो अस्पताल खुलेको पनि धेरै समय भएको छैन, त्यही 2 वर्ष जति 2.5 वर्ष जति भएको होला। हो, यो दौरानमा एकजना चिकित्सकले जुन हिसाबले कर्म गर्दै गरे, म पेसाभन्दा पनि यसलाई म कर्म भाषा प्रयोग गरेँ, मैले कर्म गर्दै जाँदाखेरि फल पाइन्छ भन्ने कुरा चाहिँ देखिएको छ। हो, म यी सेरोफेरोमा बसेर थुप्रै कुराकानी आज गर्नुपर्नेछ। यो पोडकास्टको विषयमा चाहिँ आज हामी कुराकानी गरिरहँदाखेरि हाम्रा साथमा हुनुहुन्छ वरिष्ठ विशेषज्ञ डाक्टर हुनुहुन्छ, जीआई तथा ल्याप्रोस्कोपिक सर्जन हुनुहुन्छ र हामी कुराकानी गरिरहेका छौँ अहिले एकजना त्यो चिकित्सक जसले चाहिँ बिरामीहरूको उपचारको लागि पहिला उपचार गर्नुहुन्छ, त्यस पछाडिका अरू प्र्याक्टिस अरू कुराकानीहरू पछि हुँदै जान्छ। हाम्रा साथमा हुनुहुन्छ डाक्टर सफिउर रहमान। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, अस्सलाम वालेकुम, धेरै धेरै धन्यवाद, धेरै सन्चो छ अल्हम्दुलिल्लाह।
सन्चै हुनुहुन्छ? मैले आज कार्यक्रम सुरु गरिरहँदाखेरि म त्यो दिन सम्झिन्छु, वैशाख 4 गते साँझ 5:30-6 बजेको समय थियो। र मैले जोड्न चाहेको कुरा के छ भने 4 गते, वैशाख 4 गते तपाईँले जतिखेर जानकारी पाउनुभयो यो अवस्था सोनुको ठिक छैन भनेर जतिखेर थाहा पाउनु भएको थियो, बुझ्नु भएको थियो, र अपरेसन पछि मैले सुन्दै गरेको एउटा शब्द थियो, डाक्टर सफिउर रहमानले आफ्नो जिन्दगीमा दुईजनाको अपरेसन गर्दाखेरि चाहिँ हात कामेको थियो, मुटु कामेको थियो, मनमा एउटा माया थियो। त्यसमा एकजना तपाईँको एकजना आफन्त र अर्को म परेको थियो भन्ने कुरा मैले अपुष्ट सुनेको थिएँ त्यतिखेर।
सही भन्नुभयो।
पछि त्यो बुझ्दै गएको थिएँ। के भयो त्यो 4 गते शल्यक्रिया गर्ने समयमा तपाईँले के हेर्नुभयो?
खासमा जतिखेर तपाईँ यहाँ मेरो ओपिडीमा बसिराख्नु भएको थियो त्यतिखेरको अवस्था हेर्दाखेरि तपाईँले अलिकति मलाई तल्लो पेट दुखिरहेछ, ज्वरो चाहिँ कम भइरहेको छैन, 3-4 दिनदेखि कन्टिन्यू ज्वरो आइरहेको छ। डाक्टर साहब मैले चाहिँ नजिकको अस्पतालमा गएर चाहिँ ठुलै अस्पतालमा तपाईँले चेक पनि गर्नुभएको थियो र त्यतिखेरको चेकमा चाहिँ खासै पिसाबमा थोरै इन्फेक्सन होला, अरू भाइरल होला भनेर तपाईँले चाहिँ औषधिहरू दिएर औषधि घरमा चाहिँ खाँदै तपाईँले टाल्नु भएको थियो त्यसलाई। त्यसपछि तपाईँ तल आउनुभयो, तपाईँले भन्नुभयो मलाई मेरो तल्लो पेट पनि यसो अलिअलि दुखिरहेछ, के गरौँ अल्ट्रासाउन्ड गराइहालौँ त भनेर। ठिकै छ गराइहाल्नुहोस् न एकचोटि त, अब यति 3-4 दिनदेखि औषधि खाइराख्नुपर्छ, ज्वरो आएको आएछ, 102 103 आउँछ भन्नुहुन्थ्यो। अब मैले ठिकै छ एकचोटि अल्ट्रासाउन्ड गराइहाल्नुहोस् न त भन्दाखेरि अल्ट्रासाउन्ड जाने बित्तिकै अल्ट्रासाउन्डबाट मलाई कल आयो कि यस्तो यस्तो सोनु कुमार दासको तपाईँले नचिने फेरि कोही छैन, जहाँ पनि तपाईँ जुन पनि डक्टरले पनि तपाईँले चिनेको छ, सोनु कुमार दासको चाहिँ एपेन्डिक्स भित्र चाहिँ एकदम त्यो लम्प बनेर, त्यो लम्प भन्छौँ हामी त्यसलाई, जस्तै कुनै पनि एपेन्डिक्स पाकिसक्दा अब धेरै बेरसम्म 48 घन्टा 72 घन्टासम्म चाहिँ त्यतिकै बस्यो भने त्यहाँ वरिपरिको सबै कुरालाई तानेर एउटा ठुलो घाउ जस्तै भनौँ न, एउटा लम्प ठुलो बनाउँछ क्या, त्यो ढिक्का जस्तै। र त्यो ढिक्कामा पनि पिप चाहिँ जमिसकेको छ र फुट्ला जस्तो छ भनेर मैले चाहिँ जानकारी पाएँ। अनि तपाईँ त्यसपछि तपाईँको रिपोर्ट आएपछि रिपोर्ट आएर मलाई तपाईँले देखाउनु भयो। यसो हेर्दाखेरि मैले तपाईँको अनुहारमा हेरेँ र त्यो रिपोर्ट हेरेँ र रिपोर्ट हेरेर मैले तपाईँलाई तपाईँ धेरै नडराउनुहोस् भनेर पनि सँगसँगै यो पनि जोडेको थिएँ, तपाईँले डराउनु पर्दैन, यो एपेन्डिक्स हो, यो सानो अपरेसन हो, तपाईँले नडराइकन म तपाईँको अपरेसन गरिदिन्छु, नआत्तिनुहोस् भनेर भनिदिएँ। तर भित्रबाट त्यतिखेरदेखि नै मलाई डर लागिरहेको थियो कि अब सोनु कुमार दासको मैले चाहिँ अपरेसन गर्न गइरहेको छु, एउटा त्यस्तो महान पत्रकार जसलाई चाहिँ हाम्रो विराटनगरवासीले मात्रै नचिनेर पुरै देशको मिडिया, पुरै देशको ठुला बडा सबैले तपाईँले चिनेको छ र उहाँको अपरेसन म गर्न गइरहेको छु। भित्रबाट मलाई त्यो अलिकति रिपोर्ट हेर्ने बित्तिकै डर पनि भइरहेको थियो, नत्र मैले हजुरलाई म अगाडि पछाडि पनि जोड्छु, मैले धेरै अपरेसन पनि गरिसकेँ यो 5 वर्षको अन्तरालमा मैले म्याक्सिमम् अपरेसन गरेको छु। जति जेनरल सर्जनले गर्नुपर्ने हुन्छ त्योभन्दा मैले म्याक्सिमम् अपरेसन चाहिँ गरिसकेको छु। तर त्यो रिपोर्ट हेर्ने बित्तिकै मलाई चाहिँ अलिकति भित्रबाट डर चाहिँ लागिसक्यो कि एक त लम्प बनेको छ, 3-4 दिन 5 दिन भइसक्यो, तपाईँ मसँग कन्ट्याक्टमा पनि हुनुहुन्थ्यो कि मलाई 4-5 दिनदेखि ज्वरो पनि आइरहेको छ, दुखी पनि रहेछ, तर सबैले चाहिँ यसो ठुल्ठुलो हस्पिटलमा पनि तपाईँ गएर चेक पनि गराइसक्दा पनि त्यतिखेर एपेन्डिक्सको बारेमा चर्चा पनि भएको थिएन।
दुखिरहेछ
र यहाँ पारस हस्पिटलमा तपाईँको एकचोटि अल्ट्रासाउन्ड हुने बित्तिकै त्यहाँ एपेन्डिक्स छ, लम्प बनेको छ र भित्र चाहिँ घाउ बनेर त्यो फुटिसकेको छ, पिप छ भनेर भनिसक्यो मलाई अल्ट्रासाउन्डमा। त्यो हेर्दाखेरि मैले चाहिँ अब म प्रायः चाहिँ ल्याप्रोस्कोपी सर्जन भएको कारणले जुनै पनि अपरेसन म ल्याप्रोस्कोपी चाहिँ गर्न रुचाउँछु, तर तपाईँको अवस्था चाहिँ हेर्दाखेरि दूरबिनले चाहिँ सम्भव नहुने चिज चाहिँ देखा परेको थियो र मलाई भित्रबाट अलिकति
किन त्यस्तो भन्नाले त्यो त्यतिसम्मको बिग्रिसकेको थियो।
बिग्रिसकेको थियो। तपाईँ किनभने अलमोस्ट 5 डेज भइसकेको थियो, 3-4 दिनदेखि दुखाइ छ भन्नुभएको थियो, तर तपाईँको जुन पछाडिको रिपोर्टहरू जुन हेरेको थियो त्यो झन्डै झन्डै 5 डेज जति तपाईँको भइसकेको थियो र 5 डेज तपाईँको 48 आवर्सदेखि 24 to 48 आवर्समा तपाईँले गऱ्यो भने म्याक्सिमम् चान्स हामीले चाहिँ दूरबिनले नै गरिदिन्छौँ कि प्रायः चाहिँ सम्भव पनि हुन्छ। त्यतिखेर वरिपरिको यसो आइलियमहरू भन्छौँ हामीले, स्मल इन्टेस्टाइनको पार्ट हुन्छ, ओमेन्टम हुन्छ, माथिबाट झिल्ली आइरहेको हुन्छ पेटमा, त्योहरू चाहिँ टाँसिएको हुँदैन, टाँस्ने क्रममा हुन्छ, त्यतिखेर इजिली पनि हुन्छ र ल्याप्रोस्कोपीले हामीले गऱ्यो भने इजिली पनि भइहाल्छ। आज अपरेसन गऱ्यो भोलि बेलुकासम्म हामी डिस्चार्ज पनि गर्छौँ। तर त्यो अवस्था तपाईँको जो भित्र हेऱ्यो नि, मलाई कता कता त्यतिखेर नै डर लागिसकेको थियो कि अब उहाँको चाहिँ चिरेरै गर्नुपर्ने हुन्छ, अनि हामी त
तपाईँले जब त्यो हुन त त्यो चिरेर गर्नुभयो, सिजर पुरै पेट चिरेर तपाईँले चाहिँ एउटा मेरो यो साइड चाहिँ च्यात्नु भएको थियो, त्यो गरिरहँदाखेरि त्यतिखेरको भित्रको अवस्था के थियो?
चिर्नै पर्ने भयो, चिरे हजुर हो। त्यसपछि हामीले डिसाइड गरेको अब सोनु कुमार दासको अपरेसन हुन्छ, तपाईँलाई मैले भने घरमा जानकारी दिनुहोस्, आएर अपरेसन गराउनुहोस्। तर तपाईँले पनि त्यतिकै लागेन फेरि कि मलाई अपरेसन साँच्चीकै अपरेसन गर्नुपर्छ कि पर्दैन, फेरि तपाईँ अर्को ठुलो हस्पिटलमा गएर फेरि चेकअप गराउनु भयो।
चेकअप गरे
त्यो चेकअप गराउँदाखेरि त्यहाँ पनि भन्यो कि तपाईँको अब अपरेसन जसरी पनि गराउनुपर्छ, धेरै ठुलो फुटिसकेको छ, तुरुन्त गराउनुपर्छ भन्नुभयो। तपाईँसँग त्यतिखेर साँच्चीकै तपाईँले जुन भनिराख्नु भएको थियो कि तपाईँसँग चोइस थियो, तपाईँसँग चोइस थियो र तपाईँले मलाई लाग्छ विराटनगरमा देशकै त कुरा म गर्दा पनि हुन्छ, तपाईँले विराटनगरमा जुनसुकै पनि हस्पिटलमा जुनसुकै सर्जनलाई पनि तपाईँले भन्दाखेरि तपाईँको सोनु कुमार दासको अपरेसन नगर्ने एउटा पनि हस्पिटल छैन, एउटा पनि सर्जन त्यस्तो नहोला जो रेडी हुँदैन होला अपरेसन गर्नलाई। तर जुन हजुरको म प्रतिको जुन विश्वास थियो त्यसलाई कदर गर्दै त्यसको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँले म प्रतिको जुन विश्वास थियो कि जब अपरेसनै गर्नुपर्छ त डाक्टर सफिउर रहमान यति अपरेसन जब गरिरहेछ, मैले भन्दाखेरि यो सानो गरिबहरूको पनि यति अपरेसन गरिसक्नुहुन्छ त म किन आफू गराउन सक्दिनँ? मैले उहाँलाई नगराउनु भनेको त विश्वासघात गर्नु जस्तो तपाईँले जुन फिल गरेर तपाईँले जुन मलाई मौका दिनुभयो अपरेसन गराउन, त्यसको लागि सबभन्दा पहिले धन्यवाद छ। तर कता कता मलाई भित्र डर पनि लागेको थियो, उहाँले अब नाइ भन्दै भने ठिकै छ, मलाई त केही छैन, अब जहाँ गए पनि ओए सोनु कुमार दास चाहिँ बाँच्नुपर्छ, राम्रो हुनुपर्छ भन्ने चाहिँ एउटा म भित्रैदेखि तपाईँको चाहिँ शुभचिन्तक छु नै। तर तपाईँले 1-2 घन्टापछि सिधै सबै थोक लिएर आउनुभयो, म्याडम पनि आउनुभयो, लु अब सरले अपरेसन गर्नुपर्छ, अब कता कता कोसँग तपाईँले कुरा गर्नु त्यो चाहिँ मलाई थाहा भएन। तर यहाँ आएपछि ल डाक्टर साहब तपाईँको म अब भर्ना हुँदैछु, मलाई अपरेसन गर्नुहोस् भनेर भन्नुभयो। ठ्याक्क मैले अपरेसन कोठामा चाहिँ जानकारी दिएँ, अब एनेस्थेसियोलोजिस्टहरू सबै रेडी हुनुभयो, ल सोनु कुमार सरको चाहिँ अपरेसन गर्नुपर्छ भने जिएमा अपरेसन गरेँ, पुरै बेहोस गरेर चाहिँ प्रायः म अपरेसन गर्दा स्पाइनलमा गर्छु, पछाडि ढाडमा सुई लगाएर गर्नुपर्ने हुन्छ। तर तपाईँको जुन अवस्था थियो त्यो अवस्थालाई हेरेर मैले ठिकै छ जिए लाउनुहोस्, जिएमा अपरेसन गर्छु भनेर जेनरल एनेस्थेसिया भन्न खोजेको, पुरै मुखबाट पाइप चिराएर मेसिनले सास फेराएर तपाईँको चाहिँ अपरेसन गर्यो। डर चाहिँ भइरहेको थियो मलाई कि भित्र गएर केही भइ नहालोस्, केही समस्या नभइहालोस् भनेर, किनभने तपाईँको एउटा नाम भनेको नामै ठुलो।
अनि तपाईँले त्यो गरिरहँदाखेरि हजुर हजुर,
जब म भित्र छिरेँ, छिर्दाखेरि तपाईँको मलाई लाग्छ कि अहिलेसम्मको हेर्दाखेरि सिनारीमा तपाईँको एपेन्डिक्स धेरै मोटो, यत्रो मोटो एपेन्डिक्सभित्र, र एपेन्डिक्स भेट्न पनि धेरै गाह्रो, किनभने सबै त्यो स्मल इन्टेस्टाइनको पार्टहरूदेखि सबै टाँसिएर भित्र बसेको। र जब तपाईँ हामी भित्रसम्म छिर्यो, आधी घन्टा जति लाग्यो होला मलाई भित्र छिर्नलाई पनि, त्यति तपाईँको अलिकति त्यतिखेर अलिकति फ्याटी पनि हुनुहुन्थ्यो, अलिकति बोसो पनि हुनुहुन्थ्यो। धान्दै भित्र जब छिरे, भित्र छिर्दाखेरि एपेन्डिक्स भेट्न पनि गाह्रो भइरहेको थियो, किनभने सबै चारैतिरबाट चाहिँ छोपेर बसिरहेको थियो। फेरि कता कता कहिले काहीँ के हुन्छ भन्दाखेरि लम्प मात्रै छ भने हामीले एन्टिबायोटिकले पनि पहिला लम्पलाई हामी सुकाउँछौँ, त्यसपछि चाहिँ 1-1.5 महिनापछि हामीले इन्टरभल एपेन्डेक्टोमी भन्ने हुन्छ त्यो चाहिँ गर्छौँ। तर त्यो अवस्था थिएन, किनभने अल्ट्रासाउन्डले चाहिँ लम्प बनेर त्यो चाहिँ एब्सेसै बनिसकेछ, त्यसमा पिपै बनिसकेछ, एज क्विक एज पोसिबल तपाईँले ओपन गर्नुपर्छ भन्ने चाहिँ लेखिसकेको थियो। अब अप्सन पनि थिएन, गर्ने पऱ्यो। भित्र छिरेपछि त्यसपछि एपेन्डिक्स खोज्न मलाई झन्डै झन्डै आधी घन्टा जति लाग्यो, किनभने धेरै रिजन थियो, टाँसेको कुराहरू थियो, डर थियो। त्यो टाँसेको पार्टहरू जुन हुन्छ नि तिनीहरूलाई छोडाउने बेलामा त्यो सानो आन्द्रा ठुलो आन्द्रा त्यहाँ नजिक जुन हुन्छ तिनीहरूमा पाल पर्ने डर चाहिँ हुन्छ क्या। अब फेरि तपाईँको त्यहाँ पाल पऱ्यो भने फेरि तपाईँको एउटा दिशा गर्ने बाटो चाहिँ छुट्टै निकाल्नु पर्ने हुन्छ, 6 मन्थ जति चाहिँ त्यहाँबाट साइडबाट टोइलेटहरू हुनुहुन्छ, त्यो चाहिँ डर पनि भइरहेको थियो। र एउटा नाम ठुलो छ त्यसको पनि डर थियो, र तपाईँसँग एउटा लगाव जुन छ त्यसको पनि डर थियो। त्यो चारैतिरबाट डर भएर पनि मैले अपरेसन चाहिँ गरिरहेको थिएँ। अनि सबै त्यहाँ हाम्रो टिमै थियो, हामी त्यतिखेर झन्डै झन्डै 10-12 जना 14 जना हामी ओटीभित्र थियौँ क्या। गरेँ भित्र गएपछि तपाईँको एपेन्डिक्स त्यसपछि हामीले भेटाएपछि जब हामीले खोले भित्र जब एउटा पाल चाहिँ थियो त्यहाँभित्र छिरेपछि त्यसबाट चाहिँ एकदम ठस्स गनाउने चाहिँ पिपै निस्क्यो क्या, ठस्स गर्ने पिस निस्क्यो, ए बल्ल त्यहाँ छ भनेर हामी गऱ्यो, बिस्तारै खोज्दै खोज्दै त्यहाँसम्म भित्र गऱ्यो। त्यसपछि हामीले चाहिँ एपेन्डिक्सलाई मजाले बाँध्यो, निकाल्यो, सबैलाई चेक गऱ्यौँ, पुरै पेटलाई हामीले चाहिँ मजाले नर्मल सलाइनले हामीले धोयौँ, पखाल्यौँ होइन। त्यो चाहिँ गरिसकेपछि अनि बल्ल चाहिँ हामीलाई चाहिँ अलिकति डरबाट चाहिँ म चाहिँ बाहिर निस्केँ। मलाई कता के डर थियो भन्दाखेरि अपरेसन गर्ने बेलामा जबसम्म एपेन्डिक्सको हामीले निकाल्छौँ नि त्यतिखेरको बेलामा चाहिँ सानो आन्द्रा ठुलो आन्द्रामा चोट लाग्यो भने एउटा ठुलो एउटा जुन तपाईँको विश्वास मप्रति छ र तपाईँले अरू अरू मान्छेहरूले पनि त्यो गिज्याएर छोड्नुहुन्थ्यो क्या। तपाईँले भर्खरै 2.5 वर्ष भएको पारस हस्पिटल खोलेको स्थानमा तपाईँ किन गएर अपरेसन गराउनु भयो त भन्ने कुरा आउँथ्यो। अहिले हजुरको सबभन्दा राम्रो भएको छ, सबै थोक राम्रो छ, एभ्रिथिङ is fine, तपाईँ एकदम मजाले सबै काम गर्दै हुनुहुन्छ भने तपाईँलाई श्रेय चाहिँ कसैले दिँदैनन्। तर त्यही कुरामा तपाईँले केही सानो मिस्टेक भएको भए, फर इक्जाम्पल त्यो मिस्टेक त के भन्ने हो, कम्प्लिकेसन त गर्दै गरिराख्दाखेरि आइपर्ने चिजहरू छन्, त्यतिखेर तपाईँले गिज्याउँथ्यो र छोड्थ्यो पनि, त्यसको पनि डर थियो क्या।
म लागे त्यो दिनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। म आज यहाँ छु, मैले फेरि पनि सुरुदेखि नै भनिरहेको थिएँ because of त्यो वैशाख 4 गतेको अपरेसनले गर्दाखेरि। तर म फेरि प्रसङ्ग त्यही जोड्न चाहन्छु, यो सोनु कुमार दासले नलिनु होला नि। यहाँ अवस्था कस्तो छ भने डाक्टरहरूको, चिकित्सकहरूको, पेसेन्टहरूलाई मलाई लागिरहेको छ नियोजित सोचेर जानेर कुनै पनि डाक्टरले मार्न चाहनुहुन्न, होइन, यसलाई चाहिँ म मारिदिन्छु भनेर मलाई लाग्दैन त्यस्तो, I don't know त्यो चाहिँ।
पक्कै सही कुरा।
तर प्र्याक्टिस गरिरहँदाखेरि, अपरेसन गरिरहँदाखेरि यस्तो धेरै केसहरूमा पेसेन्टहरू एक्सपायर हुने अवस्थाहरू छन्। पारसमा होला वा अरू अन्य अस्पतालमा होला वा कुनै अस्पतालमा होला, यो भइरहँदाखेरि एउटा पेसेन्ट पार्टीबाटको एउटा प्रेसर हुन्छ, तपाईँले मेरो बिरामीलाई मारिदिनु भयो, यो डक्टरले लापरवाही गर्यो, यो डक्टरले चाहिँ राम्ररी उपचारै गरिदिएन भन्ने कुरा चाहिँ यो समग्र एउटा चिकित्सकलाई चाहिँ आरोप लाग्छ। के डक्टरहरू साँच्चीकैमा लापरवाही गर्छन्, मार्न खोज्छन् कि के हो तपाईँको कन्टेक्स्टमा? ओभरअल एउटा यो कन्टेक्स्टको कुरा।
म बिङ अ जेनरल सर्जन मैले झन्डै झन्डै धेरै अपरेसन चाहिँ म पारस हस्पिटलमै गरिसकेको छु। जुन अहिले मिडियाको थ्रु जुनै पनि हस्पिटलमा अब बिरामी मर्यो, अपरेसन गर्दाखेरि बिरामीले गाह्रो भयो, 2 दिनपछि अपरेसन गरिसकेछ, अपरेसन गरेको 2-3 दिनपछि मर्यो, जुन आरोप डक्टरमाथि लगाइरहेछ कि डक्टरको लापरवाहीको कारणले, हस्पिटलको लापरवाहीको कारणले अपरेसन गर्दाखेरि नराम्रो तरिकाले अपरेसन गरे, त्यो जतिको आरोप जुन लगाइरहेछ नि, त्यो आरोप मलाई लाग्छ कतै पनि सत्य छैन, त्यसमा सत्यता छँदै छैन। आरोप लाउने मान्छे तपाईँको मेडिकल फिल्डबाट हुनुपर्छ। फर इक्जाम्पल मैले सबैले नेग्लिजेन्स गर्छ भन्ने छैन, अब तपाईँले गरिराख्दाखेरि, काम गरिराख्दाखेरि काममा मिस्टेक हुनसक्छ, तर जानी जानी नेग्लिजेन्स गरेको, जानी जानी कुनै बिरामीलाई नराम्रो होस् भन्न खोजेको, या कुनै पनि हस्पिटलले पनि बिरामी आयो, बिरामीलाई चाहिँ आज राम्रो छ भोलि चाहिँ बिग्रेर मर्छ भनेर त्यो कुनै पनि न हस्पिटलले चाहेको हुन्छ न डक्टरले चाहेको हुन्छ। खास गरी जुन डक्टर छन्, खास गरी म अपरेसनसँग जोड्न खोजिरहेको छु, यो अपरेसन गर्नु भने गर्नु अगाडि नै हामीले के गरेर हुन्छ त, सबैसँग त्यो कन्सेन्ट साइन गराउँछौँ र भनी पनि रहेको हुन्छौँ कि यो अपरेसन गर्ने बेलामा तपाईँलाई मैले बेहोस पारेर अपरेसन गर्नुपर्ने हुन्छ।
कन्सेन्ट साइन
बेहोस पार्दाखेरि बेहोसको जुन मेडिसिन पहिले कहिले पनि नलिएको हुन्छ, सबैलाई त सधैँभरि त अपरेसन गरिराख्ने कुरै छैन, लाइफमा कतिले एकचोटि कतिले दुईचोटि अपरेसन गर्नु परिरहेको हुन्छ। हुनसक्छ त्यो मेडिसिनको साइड इफेक्टले गरे हो कि जब हामी अपरेसन गरिरहेको बेलामा त्यो बडीको जुन रिस्पोन्सहरू आइरहेछ, जति बडी चाहिँ एक्टिभ भइरहेको हुन्छ भित्रबाट, जुन त्यसको एगेन्स्टमा जुन प्रोडक्सनहरू भित्र भइरहेको हुन्छ, त्यसको कारणले धेरै चाहिँ समस्याहरू आइपरेको हुन्छ। इन्ट्रा पनि अपरेसनको दौरान पनि आइरहेको हुन्छ, अपरेसन पछि पनि आउन सक्छ। अपरेसन अगाडि छ भनेपछि त बिरामीलाई केही पनि भएन, पहिलेदेखि नै समस्या छ भने बुझिन्छन्। हामीले अपरेसन गरिराख्दा बिरामी बेहोस पारेको छु, त्यतिखेर पनि जतिखेर पनि कम्प्लिकेसन आउन सक्छ र यो कुरा हामीले बारम्बार बिरामीलाई बुझाएको पनि हुन्छ। तर कदन कदाचित कहिलेकाहीँ त्यस्तो आजसम्म त पारसमा भएको छैन, म यो सँगसँगै पनि जोड्न चाहन्छु। कदन कदाचित कुनै पनि हस्पिटलमा तपाईँको बिरामी अपरेसन पछि मर्यो या अपरेसन गर्ने बेलामा मर्यो भने त्यतिखेर कुनै पनि नेग्लिजेन्स आजसम्म मैले चाहिँ हेरेको छैन कि कुनै डक्टरले गरेको होला या कुनै एनेस्थेसियाले गरेको होला या कुनै हस्पिटलले पनि गरेको होला। किनभने कुनै पनि हस्पिटल, कुनै पनि डक्टरले के चाहन्छ कि म जुन पेसामा कार्यरत छु त्यो पेसाको मेरो वाहवाही होस्, त्यो पेसामा म राम्रो होस्। आज तपाईँको एउटा बिरामी मर्यो भने तपाईँको अहिले मिडियाकै थ्रु होस् या अहिले त सोसियल मिडिया कति एक्टिभ भइसकेछ, बिरामीहरूले आफै पनि भिजिटर पार्टीहरूले पनि मोबाइलमा ऊ बिरामीको लापरवाही, डक्टरको लापरवाहीले बिरामी मर्यो, डक्टरको लापरवाहीले मेरो बिरामी बिग्रियो पनि भन्छन्, हस्पिटलको लापरवाहीले यस्तो भयो भन्छन्। यो चाहिँ एकदम मलाई चाहिँ भित्रबाट पनि चित्त दुखिरहेको हुन्छ कि हामी जस्तो डक्टर मान्छेहरूले त्यो भगवान्लाई, अल्लाहलाई साक्षी मानेर, अल्लाहलाई हाजिर नाजिर गरेर हामीले सबै कामहरू गरिरहेको हुन्छौँ, तर नबुझ्ने मान्छेहरूले यहाँ ग्राउन्ड लेभलमा जुन छ नि हामीलाई चाहिँ आरोपप्रति आरोप लगाइरहेको हुन्छ। त्यतिखेर मन पनि दुख्छ भित्रबाट कि हामीले गर्ने कार्यमा हाम्रो हातमा त केही पनि हुँदैन नि, त्यो आरोप पनि लाग्यो कि मैले यति अपरेसन गरिरहेको छु, सबै राम्रो भइरहेको छ अल्हम्दुलिल्लाह, कसैले आएर तपाईँले धन्यवाद फर इक्जाम्पल भन्दैन र हामीले धन्यवाद आएर भन्नुहोस् पनि भन्दैनौँ।
काम त गरियो तर फेरि आरोप पनि लाग्यो।
हाम्रो कार्य हो, म डक्टर हो, मलाई यो आउँछ, म यो गरिरहेको छु र यो तपाईँलाई थाहा छ कि यो doctor Safi Rahman for example छ, उहाँले अपरेसन गर्नुहुन्छ भने अपरेसन गर्नुहुन्छ।
मैले डाक्टर साहबलाई जोड्न चाहेँ, तपाईँको यो अहिलेसम्मको यो प्र्याक्टिसको दौरानमा काम गरिरहँदाखेरि अहिलेसम्म जीवनको यस्तो कुनै क्षण जुन क्षणमा त्यो पेसेन्टहरू चाहे आरटिएको होस् वा बिडी अर्थात् ब्राउड डेथ भएको पेसेन्टहरू होस्, जुन चाहिँ अहिले आउँदा आउँदै मरिसकेको अवस्थामा हुन्छ, यस्तो जीवनको तपाईँको अहिलेसम्मको कुनै क्षणमा यस्तो कुनै त्यस्तो पेसेन्ट जसलाई चाहिँ तपाईँ सोच्दै हुनुहुन्थ्यो उनको बुवा आमालाई हेर्दै रुँदै कराउँदै गर्दा अवस्थामा यसलाई बचाउन पाए हुन्थ्यो है भनेर कहिले त्यस्तो फिल भयो? कहिले तपाईँले त्यस्तो कुनै एउटा पेसेन्ट जुन स्मरण गर्नु?
होइन, बिङ अ ह्युमन बिङ, हामी जब मानव छौँ, अब कुनै मानवलाई पीडामा हेरेपछि अवश्य पनि कोही असल मानव जुन हुन्छ उहाँलाई चित्त त अवश्य दुख्छ, चित्त के हुन्छ अवश्य दुख्छ। कुनै पनि बिरामी मर्दाखेरि र उहाँको आफन्तहरूले जुन रुवाबासी र भित्रबाट जुन मन दुखाइरहन्छ, कहिलेकाहीँ म आफूलाई पनि त्यो ठाउँमा राखेर पनि हेरेको हुन्छु, भित्रबाट त लागिरहेको हुन्छ कि कास यो मान्छे बाँचेको भए राम्रो हुन्थ्यो। तर at the very same time म के भन्न चाहिरहेको हुन्छ भन्दाखेरि यो प्रकृतिको जुन संरचना गरेको जुन गडले, जुन अल्लाहले, जुन भगवान्ले भन्नुहुन्छ, त्यो प्रकृतिमा मान्छे आज आयो भने भोलि चाहिँ अवश्य जानुपर्छ भन्ने त्यो at the very same time मलाई त्यो फेथ पनि छ क्या। तपाईँ र हामीले गर्ने चाहिँ जुन नाटक जुन गरिरहेको छ नि यो संसारमा आएर, त्यो पात्र हो एकजना, यो नाटकको एउटा पात्र मात्रै हो र हाम्रो टाइम कहिले सकिन्छ त्यो कुरा डाइरेक्टरलाई थाहा छ मात्रै, बुझ्नु भएन?
हामी एउटा यो नाटकको पात्र, हजुर,
त्यो डाइरेक्टर भनेको अल्लाह, त्यो डाइरेक्टर भनेको गड, उहाँ माथि बसिराख्नु भएको छ। भनेपछि तपाईँ र हाम्रो हातमा के पनि छैन। Can you imagine कि यति कम्प्लिकेटेड मसिन छ, तपाईँ र हामीले एउटा सानो कार चलाइरहेको बेलामा, कार त्यति धेरै ठुलो कम्प्लिकेटेड मसिन त होइन, तर चलाइराख्ने बेलामा कतिखेर ठोकिन्छन्, कतिखेर बिग्रिन्छन्, कतिखेर टायरको हावा फुस्किन्छ, कतिखेर नोजेल बिग्रिन्छ, कतिखेर यो के भन्छ पेट्रोलै पास भइरहेको हुन्छ। त्यतिखेर हामी के गर्छौँ त? बनाउन कोसिस गर्छौँ। त्यो भन्दा भन्दै पनि धेरै कुरा त्यो बिग्रिरहेको हुन्छ र बनिरहेको पनि हुँदैन। त्योभन्दा कति गुणा कम्प्लिकेटेड मसिन छ यो हाम्रो ह्युमन बिइङ, हाम्रो जुन मानव जाति छन्, यो हाम्रो शरीरको जुन बनावट छ त्यो धेरै ठुलो मसिन, कम्प्लिकेटेड मसिन छ र त्यसको बारेमा हामीलाई होइन डाइरेक्टरलाई थाहा छ, अल्लाह।
मैले जोड्न चाहेँ कि यस्तो कुनै स्टोरी, यस्तो कुनै स्मरण जुन आज सम्झिन चाहनुहुन्छ, त्यो व्यक्तिलाई सायद एकछिन अझै अगाडि आइदिएको भए म बचाउन सक्थेँ कि
होइन। मलाई के लाग्छ भन्दाखेरि कुनै पनि मान्छे कुनै पनि टाइममा मृत्यु चाहिँ टाइमली हुन्छ भन्ने मलाई लाग्छ। What I feel being a doctor also कि टाइम जुन जसको टाइम जतिखेर आएको हुन्छ त्यतिखेर चाहिँ ऊ बाँच्छ, त्यतिखेर मृत्यु हुन्छ।
मृत्यु हुन्छ।
जस्तै बिरामीहरू अब कति बिरामी त हिँडेरै आइरहेको हुन्छ, मलाई छाती यहाँ दुखिरहेछ, इमर्जेन्सीमा हेर्छ, हामी हेर्छौँ कि हार्ट एट्याक भएको छ, हार्ट एट्याक भएको छ, उहाँले सबै त्यो गर्छौँ, लु अब कार्डियक कन्सल्टेसन गर्नु पनि, अब मुटुको डक्टरले देखाउनु, मुटुको डक्टरले के गर्नुहुन्छ भन्नुहुन्छ, गर्नुहुन्छ, बचाउनुहुन्छ, बाँच्छ पनि। धेरै जस्तो मान्छेलाई कतिचोटि पनि भइरहेको हुन्छ, मलाई धेरै दिनदेखि भइरहेको हुन्छ, तर लास्टमा आइरहेको हुन्छ, त्यतिखेर बाँचिरहेको हुन्छ बिरामी। हेर्नुहोस् कतिलाई फर्स्ट टाइम एट्याक आयो, सबै थोक छ, एकदम वेल्दी फ्यामिलीबाट बिलोङ गरेको छ, कारमा हार्यो, कारसम्म गेटसम्म पुगेको हुन्छ, मृत्यु भइसक्छ। जो गरिब छ सबै विधिको विधा लेखेको छ सर, तपाईँ हाम्रो हातमा के पनि छैन।
सब यो विधिको विधान हो, लेखेको छ।
जस्तै भन्नुहुन्छ नि कि काश तपाईँले आधी घन्टा पहिले आएको भए म बचाउन सक्छु, पोसिबलै छैन। तपाईँ आधी घन्टा कसरी पहिले आउन सक्नुहुन्छ? तपाईँको त लेखेको थियो कि तपाईँ आधी घन्टा ढिलो आउनुहुन्छ भनेर। तपाईँले यो संसारमा आइसकेपछि सबैजना धेरै बाँच्दै गयो भने तपाईँले के लाग्छ? यो संसारको पृथ्वीले यति यो सानो पृथ्वीले चाहिँ तपाईँको मानव जातिले पनि धान्न सक्छ त? सक्दैन नि। त्यो त बनाएको छ। यो सबै भनेको इको सिस्टम हो। आज मृत्यु भइरहेको छ, आज मान्छे जन्मिरहेको छ, त्यो मान्छे ठुलो पनि भइरहेको छ, कोही सानो भइरहेछ, कोही बच्चैमा मृत्यु हुन्छ हेर्नुहोस्, कोही एडल्ट गएर मृत्यु भइरहेको हुन्छ, कोही रोगले मृत्यु हुन्छ, कोही एक्सिडेन्टले मृत्यु हुन्छ, कोही वारमा गएर मृत्यु भइरहेको हुन्छ, कोही खाना धेरै खाएर मरिरहेछ, कोही कम खाएर मरिरहेछ। अहिले तपाईँको अरू कन्ट्री, धेरै कन्ट्रीहरू छन् यस्तो जहाँ खाना नपाएर मान्छे पनि मरिरहेको हुन्छ। के भन्नुहुन्छ त्यहाँ? त्यो प्रकृतिको विधान हो। त्यहाँ चाहिँ तपाईँ र हामीले गर्न सक्ने केही पनि तपाईँ र हामीले आउने जतिको के कार्य छ भन्दाखेरि हजुरलाई चाहिँ पत्रकारिता आइरहेछ, हजुरले पत्रकारिता गर्दै हुनुहुन्छ, समाजमा भएको विकृतिहरूलाई चाहिँ उजागर गर्दै हुनुहुन्छ, देशको जनताहरूलाई चाहिँ उजागर गर्दै हुनुहुन्छ, तपाईँहरू देशमा स्ट्यान्ड बस्नुहोस् भनेर र नेसनलाई जगाउँदै हुनुहुन्छ। मेरो काम डक्टरी पेसा हो, म बिहानदेखि बेलुकासम्म अपरेसन गर्नुपर्छ अपरेसन गर्छु, बिरामीहरूलाई रोक्छ रोक्छु, म बिरामीलाई सबैलाई भन्छु तपाईँ र हामीले ट्रिटमेन्ट गर्ने कोही पनि होइन, म औषधि यहाँबाट लेखेर दिन्छु, गडसँग माग्नुहोस्, गएर खानुहोस् र अलहम्दुलिल्लाह निको पनि भइरहन्छ।
अब अलिकति प्रसङ्ग मैले चेन्ज गर्न चाहेँ। म जबदेखि बुझ्न थालेँ, हेर्न थालेँ, यो राज्यमा मैले यो not only in Nepal, म नेपालको कुरा मात्रै जोड्न चाहिनँ, फरेन कन्ट्रीहरूको कुरा पनि गर्छौँ, छिमेकी राष्ट्र भारतको कुरा गरौँ, हामीसँग जोडिएको देश हो। यो राज्यमा हामी हेर्दैछौँ प्राइभेट अर्गनाइजेसनहरू, अस्पतालहरू जुन हिसाबले स्मुथली चलिरहेको छ, कर्पोरेट अर्गनाइजेसनहरू स्मुथली चलिरहेको छ, बिरामीहरूलाई राम्ररी उपचार भइरहेको छ, सरसफाइ हुन्छ, डक्टर टाइममा आउनुहुन्छ, टाइममा जानुहुन्छ, तर त्यही कुराहरू सरकारी अस्पतालमा देखिँदैन। कहाँ ल्याप्सेस लाग्छ तपाईँहरू?
मैले योभन्दा अगाडिको एउटा इन्टरभ्यूमा पनि मैले भनेको थिएँ भन्दाखेरि यो सरकारी हस्पिटल वास्तवमा भन्ने हो भने सबभन्दा बेसी अनुदान आउने भनेको सरकारी हस्पिटलमै हो। गभर्मेन्टको सबभन्दा बेसी लगानी भनेको पनि तपाईँको सरकारी हस्पिटलमै हो। देशकै सबभन्दा ठुला बडा डक्टर पनि काम गर्ने भनेको सबै सरकारी हस्पिटलमै हो। देशमा अरू अरू हस्पिटलभन्दा सबभन्दा बेसी उपकरण इन्स्ट्रुमेन्टहरू पनि तपाईँको सरकारी अस्पतालमै हो। जागिरको लागि सबभन्दा बेसी मान्छेहरूले फाइट गर्ने पनि सरकारी अस्पतालमै हो। म सबै अस्पतालको त भन्न चाहदिनँ, तर तपाईँले भने जस्तै 90% जुन तपाईँको गभर्मेन्टको जुन हस्पिटलहरू छन् त्यहाँको व्यवस्थापन चाहिँ साँच्चीकै पनि कमजोर छ, साँच्चीकै पनि कमजोर छ। त्यसमा त म डक्टरबाट स्टार्ट गर्न खोजेको, डक्टर जतिको जस्तै पेसेन्टको जुन हिसाबले फ्लो हुन्छ सरकारीमा गभर्मेन्ट हस्पिटलमा, किनभने धेरै कुरा सितैमा छ, ओपिडीको धेरै कम पैसा लाग्छ, 50 रुपियाँ या कतिकोमा सितै ठाउँमा छ, सितै छ, पैसा पनि लाग्दैन।
इन्भेस्टिगेसनहरू जुन जाँचहरू छ त्यो पनि कमै पैसामा हुन्छ, अपरेसनहरू ठुलो ठुलो अपरेसनहरू त्यो पनि थोरै पैसामा हुन्छ। त्यसको कारणले चाहिँ बिरामीको चाप चाहिँ म्याक्सिमम हुन्छ र त्यही भएर गभर्मेन्टले पनि त्यहाँ ठुलो ठुलो डक्टरहरूलाई पनि नियुक्ति गरेको हुन्छ। तर के भइदिन्छ भन्दाखेरि जति नम्बर अफ डक्टर्स हुनु पर्यो तपाईँको गभर्मेन्ट हस्पिटलमा, त्यो नम्बर अफ डक्टरको ल्याकिङ छ, त्यो नम्बर अफ डक्टरको ल्याकिङ छ, पेसेन्टको फ्लो धेरै छ।
नम्बर अफ डक्टरको कुरा त गऱ्यौँ हामीले। मैले जोड्न चाहेको कुरा के छ भने त्यही ठाउँमा डक्टरहरूले हामीले सुन्दै गरेको हाम्रा केही रिपोर्टिङहरूले हामीले गरेको केही स्ट्रिङ अपरेसनहरूमा के हेऱ्यो भने डक्टरहरूले सरकारी अस्पतालमा चाहिँ कम समय दिनुहुन्छ, आफ्नो निजी क्लिनिकमा निजी अस्पतालमा धेरै समय दिनुहुन्छ। मैले यसै विषयमा कुराकानी गरिरहँदाखेरि एकजना डक्टरले के भन्नुभयो भने राज्यले त्यो लेभलको हामीले पैसा दिन सक्ने अवस्थामा छैन, हामीले बाहिर प्राइभेटमा कमाउने पैसा हामीले सरकारीमा दिइदियोस् नि भन्ने कुराहरू पनि डक्टरहरूले भन्दै गरेका छन्। यसमा तपाईँको भ्यू के छ?
मेरो यो यसप्रति चाहिँ मेरो छुट्टै चाहिँ धारणा छ। यो मैले सोचेको, मैले हेरेको यो सबैभन्दा छुट्टै छ। म पनि प्राइभेट हस्पिटलमा अहिले नै स्टार्ट गरेँ हो। स्टार्टिङमा आउँदाखेरि म पनि कोशी अञ्चल अस्पतालमै काम गरेँ हो 2 इयर्सको करारमा। त्यतिखेर काम गर्दाखेरि मैले पनि टाइम नदिएको हुँदै होइन। म 2:30 3:30 बजेसम्म पनि ओपिडीमा बसेकै हो, बिरामी आएर मलाई सम्पर्क गरेको हो र त्यो कारणले पनि होला कि पछि पछि पनि मलाई चाहिँ बिरामीहरू खोज्दै आइराख्नुपर्छ। यो जति तपाईँ जति गभर्मेन्ट डक्टरहरूले जुन भन्नुहुन्छ नि कि मलाई योभन्दा बेसी पैसा गभर्मेन्टले दियो भने, गभर्मेन्टले 5 लाख महिना दिए पनि त्यो डक्टरहरू चाहिँ गभर्मेन्टलाई छोडेर फेरि प्राइभेट प्र्याक्टिस गर्छ।
किन
I don't know why. म चाहिँ गर्दैन, म आफ्नो भनिरहेको छु, म चाहिँ गर्दैन। तर म यो लेखेर दिन्छु, धेरै धेरै डक्टर छ नि, यो डक्टरले पैसा कम दिइरहेछ त्यही भएर म प्राइभेट प्र्याक्टिस गर्छु भन्ने त्यो चाहिँ मलाई लाग्दैन। यो तपाईँले जति पैसा तपाईँले फर इक्जाम्पल धेरै डक्टर नयाँ नयाँ डक्टर पनि त आइराख्नु भएको छ नि, उहाँले त सिट पाइराख्नु भएको छैन। त्यसो भए तपाईँले धेरै पैसा दिइरहेको छैन गभर्मेन्टले भनेपछि तपाईँले गभर्मेन्टबाट सोध्नु पऱ्यो। त्यसो भए अर्को जुन नयाँ डक्टर आइराख्नु छ उहाँले त दिनु पऱ्यो, उहाँले त स्टार्ट गर्छ नि त काम गर्नलाई। तपाईँ ठुलो डक्टर बनेर बसिराख्ने, त्यहाँ टाइम पनि नदिने, थोरै टाइम पनि दिने र त्यहाँ ब्याक सिटलाई पनि त्यो एकदम बुक गरेर राखिराख्ने र बाहिर पनि तपाईँ प्र्याक्टिस गर्ने, यो हुँदै भएन, यो गर्नु पनि हुँदैन। गभर्मेन्टले यसमा चाहिँ ध्यान गर्छ।
तपाईँले यति भनिरहँदाखेरि कुनै एउटा सरकारी अस्पतालको तपाईँले मेसो बनाइदियो भने तपाईँ त्यसलाई चाहिँ ह्यान्डओभर गरिदिनुहोस्, त्यसलाई मिलाउनुहुन्छ, व्यवस्थापन मिल्छ तपाईँबाट?
हजुर, एकदम मजाले मिल्छ। म कुनै हस्पिटलको तपाईँको मेसु बन्यो भने म त्यहाँ काम गर्ने डक्टरहरूलाई चाहिँ बाहिर प्राइभेट प्र्याक्टिस तपाईँ गर्नुहोस्, म रोक्दिनँ त्यसमा, किनभने तपाईँसँग क्वालिटी छ, तपाईँले प्राइभेट प्र्याक्टिस गर्न पाउनुहुन्छ, तपाईँले 24 आवर काम गर्नुहुन्छ भने म तपाईँले रोक्ने को हो त? तर सरकारी अस्पतालले जतिको टाइम तपाईँले मागिरहेछ तपाईँले त्यति टाइममा एभाइलेबल हुनुपर्छ, क्वालिटी सर्भिस तपाईँले दिनुपर्छ त्यहाँ। त्यसमा तपाईँले कुनै एक्सक्युज गर्न पाउनुहुन्न। प्राइभेट प्र्याक्टिस गर्नुहोस् तपाईँ बाहिर गएर, तपाईँ 24 आवर काम गर्नुहोस् न, मलाई के छ, तपाईँसँग आफ्नो एबिलिटी छ, क्यापेबिलिटी छ, तपाईँ त्यति गर्नु भने गर्नुहोस्। तर गभर्मेन्ट अस्पतालमा जतिको टाइम तपाईँले गभर्मेन्टले दिने भनेको छ त्यति तपाईँले दिनैपर्छ र क्वालिटी पनि दिनु पर्यो। यस्तो होइन कि आएको छ अलिअलि लेख्यो अनि छोडिदियो, पछि गएर प्राइभेट गएर एकदम मिठो एकदम चिल्लो पिरो मिठो बोल्ने तपाईँको पेसेन्टसँग, अनि गभर्मेन्ट हस्पिटलमा भएपछि तपाईँले एकदम हतार गरेर लु जाँच गरेर ल्याउनुहोस्, यसरी गरेर ल्याउनुहोस्, अनि अपरेसन हुन्छ कि हुँदैन त्यो भनेर टाइम पनि 4 महिना 6 महिना पछाडिको दिनु, त्यो हुँदै भएन नि। त्यति तपाईँको डक्टर हुँदा हुँदै तपाईँले क्वालिटी तपाईँले मेन्टेन गर्न सक्नु भएन, तपाईँले किन जान्छ त? त्यही भएर कारण भएको कारणले चाहिँ सबभन्दा गरिब मान्छेहरूलाई मैले चाहिँ जस्तै कोशी अञ्चल अस्पतालको कुरा गर्दाखेरि धेरै मान्छे गरिब मान्छेहरू त्यहाँ पुगिरहन्छ, हुने खाने एउटा पनि देख्दिनँ म त, हुने खाने पहुँचवाला मात्रै पुगिरहन्छ। त्यही भएर गरिबको पहुँच जहाँ पुगिरहेछ नि त्यहाँ क्वालिटी अझै मेन्टेन गरिदिनुहोस् न। पैसावाला तपाईँसँग किन चेक गराउँछ यहाँ गएर? पैसावाला त मान्छे दिल्ली गएर त्यो मेदान्तामा बसेर अपरेसन गरिरहेछ। एपोलोमा गएर ल्याप्रोस्कोपिक कोलेसिस्टेक्टोमी जो हामीले यहाँ चाहिँ 30,000 32,000मा औषधि शुद्ध यहाँ गरिरहेछौँ, त्यो एपोलोमा गएर तपाईँको 3.5 लाख रुपियाँ पे गरेर आएको मेरो साथी नै छ यहाँको, छ उहाँलेसँग पैसा, गडले उहाँलाई दिएको छ पैसा। तर त्यो म इक्जाम्पल दिन चाहदिनँ नि त, म त इक्जाम्पल दिन्छु तपाईँको त्यो मान्छे जोसँग बिहान र बेलुकाको खाना खानलाई पनि 1 रुपियाँ पनि हुँदैन, उसले दिनभरि काम गर्ने भने बेलुकाको छाक पनि टाल्न गाह्रो हुन्छ उसको फ्यामिलीलाई। त्यो मान्छेको लागि सरकारले के गर्नुपर्ने हुन्छ?
डाक्टर साहब, हामीले तपाईँको विषयमा, यो अस्पतालको विषयमा रिपोर्टिङ समाचारहरू प्रकाशन प्रसारण गरिरहँदाखेरि एउटा आरोप छ तपाईँमाथि, त्यो आरोपको विषयमा पनि आज कुराकानी गर्न चाहन्छु। आरोप के छ भने पारस अस्पतालले एकदमै कम शुल्कमा हामी उपचार गरिदिन्छौँ, एकदमै जेहेन्दार छ, जसको कोही सहारा छैन उसको लागि चाहिँ हामी उपचार गरिदिन्छौँ उनीहरूलाई न्यूनतम रकममा पैसामा भनेर भनिरहँदाखेरि अस्पतालले धेरै पैसा लियो, अस्पताल धेरै पैसा लिँदैछन् भन्ने कुरा आरोप पनि लगाउँछन्। तपाईँहरूले भने जतिको काम गरिदिनुहुन्न भन्ने आरोप पनि लगाउँछन्। के लागिरहेको छ, तपाईँले धेरै पैसा लिँदै हुनुहुन्छ?
अहिलेसम्म मेरो कानमा यस्तो न्युज चाहिँ आएको छैन। होला कोही मान्छे जो अब तपाईँ राम्रै कार्य गर्दै जाँदाखेरि पनि तपाईँको पछाडि कुरा काट्ने पनि मान्छे टन्नै फेला पार्नुहुन्छ, चाहिन्छ पनि र फेला पनि पार्नु पाउँछ तपाईँले।
चाहिन्छ भने
खास यो कुरा चाहिँ मेरो कानसम्म आइपुगेको छैन। जो पनि बिरामीहरू आउँदाखेरि मैले त फिडब्याक लिने भनेको त्यो बाहिर यतिकै के भन्छ चिया पसलमा गएर गफ हान्ने मान्छेसँग मैले फिडब्याक लिने नै होइन। मेरो फिडब्याक लिने भनेको म जुन मान्छेलाई सेवा दिइरहेछु त्यो सेवाग्राहीसँग मैले फिडब्याक लिने हो। भनेपछि पेसेन्टलाई मैले जब ट्रिट गरिरहेको छु, पेसेन्टलाई जब मैले सेवा दिइरहेको छु, पेसेन्टसँग मैले फिडब्याक लिइरहेको छु। र पेसेन्टले कुनै पनि पेसेन्टले आज आएर आजसम्म मलाई मेरो कानमा गएर कि डाक्टर साहब मलाई धेरै पैसा लिएको छ यहाँ भनेर एकजना पेसेन्टले पनि भनेको छैन। धेरै मान्छेहरू मलाई यो भन्न आइरहेको छ यतिको बिल भएको छ तपाईँको आइसियुमा, एनआइसियुमा। म सर्जन भएको कारणले म अपरेसनको म आफै भन्छु कि न्यूनतम शुल्कमा हुनुपर्छ, त्यसको त म आफै भनिरहेकै हुन्छु।
डाक्टर साहब यति भनिरहँदाखेरि जो व्यक्तिहरू अगाडि बढिरहन्छन् नि, म एउटा मेडिकल पर्सनको मात्रै कुरा जोडिनँ, यो संसारमा जो पनि जो अगाडि बढिरहेको अवस्थाहरू हुन्छन् उनको खुट्टा किन तान्छन् होला त्यसो भए त
केही मान्छे तपाईँको तान्ने पनि हुनुपर्छ, बुझ्नुभयो, तान्ने पनि हुनुपर्छ। तर मलाई के लाग्छ भन्दाखेरि खुट्टा तान्ने मान्छेले तपाईँको केही कार्यलाई केही दिनसम्म डिले गर्न सक्छ, उनले केही समयसम्म तपाईँलाई डिले मात्रै गर्न सक्छ, तपाईँले रोकावट चाहिँ बन्न सक्दैन।
केही समयसम्म?
पूर्ण रूपले तपाईँले रोकावट चाहिँ बन्न सक्दैन। आरोप पनि लाउन सक्छ, आरोप प्रत्यारोप लागिरहन्छ, तपाईँले त्यो राम्रो कार्य गर्नबाट चाहिँ रोकिरहेको हुन्छ। तर त्यो कार्य तपाईँको यदि मन आत्माबाट गरिराख्नुपर्छ भने तपाईँको त्यो कार्य चाहिँ भएरै छाड्छ। त्यही भएर केही दिनसम्म they can only delay your work, your progression, बाँकी उसले स्टप चाहिँ गर्न सक्दैन। त्यो धारणा लिएर पनि बाहिर कसले के कुरा काटिरहेछ त्यो चाहिँ म हेर्न गइरहँदैन। यहाँ मलाई आउँछ नि पेसा, यो डक्टरी पेसा नै आउँछ मलाई, र मैले चाहिँ ट्रिटमेन्ट गर्ने जुन पेसेन्ट हुन्छ म उहाँसँग कुरा गर्दै र म आउँछु। दिनभरि मेरो दिनचर्या नै त्यस्तै हो। बिहानदेखि बेलुका रातिको 8, 9, 10, 11 बजे 12 बजीसम्म म यही हुन्छु। मलाई फुर्सदै छैन कि चिया पसलमा गएर चिया खानु र चियाको त्यहाँ बसेको मान्छेहरूसँग कुरा र गुनासोहरू सुन्नु, त्यो मतलबै छैन मलाई। त्यही भएर मेरो सेवाग्राही, मेरो पेसेन्ट चाहिँ खुसी हुनुहुन्छ, मेरो पेसेन्ट चाहिँ मेरो सेटिस्फाई हुनुहुन्छ। त्यही भएर मलाई लाग्छ कि म चाहिँ सेटिस्फाई छु।
तपाईँले अब म तपाईँको अलिकति विगततिर जान चाहेँ, अलिकति फ्ल्यासब्याकमा जान चाहन्छु। म फ्ल्यासब्याकमा के अर्थमा जान चाहन्छु भने तपाईँको स्कुलिङ पढिरहँदाखेरि आज डाक्टर सफिउर रहमानको एउटा डक्टर भन्ने ट्याग लागिरहेको छ, is a gold medallist भन्ने ट्याग लागिरहेको छ। तर त्यो ट्याग लाग्नको लागि, त्यो डक्टरको ट्याग लाग्नको लागि, त्यो गोल्ड मेडलिस्टको ट्याग लाग्नको लागि त्यो तपाईँको पढाइ, तपाईँको मेहनत होला। तर तपाईँलाई यहाँसम्म पुर्याउनु हुने तपाईँको बुवा आमाले कति मेहनत गरेको होला भनेर सम्झिनुहुन्छ आज?
त्यो चाहिँ बुवामा भन्दाखेरि म सानै हुँदाखेरि मेरो गाउँ चाहिँ हजुरको सिराहा जिल्लाको चिकना भोकराहा भन्ने गाउँ छ। अहिले हजुरको कल्याणपुर नगरपालिका 6 नम्बरमा अवस्थित। त्यो कमलाको छेउमै छ। जहिले पनि बाढी आउँदाखेरि कमलाको जुन बाँध हुन्छ नि त्यो डुबाउँथ्यो र गाउँमा जतिखेर पनि पानी हुन्थ्यो। जहिले नि अब बाढी आउने बेलामा चाहिँ पानी हुन्थ्यो। त्यो एकदम पिछडिएको गाउँ भन्दा नै हुन्छ। चिकना भेडिया भन्दाखेरि, चिकना भोकरा भेडिया भन्दाखेरि मान्छेहरूले ए त्यो कमलाको छेउको गाउँ भनेर त्यसरी चाहिँ चिनिन्थ्यो। त्यतिखेर म सानै हुँदाखेरि 3 क्लासमै हुँदाखेरि मेरो बुवाको चाहिँ मृत्यु भयो। सानै बाल्यकालमा
क्लास 3 हुँदाखेरि के भएको थियो बुवालाई त्यति?
बुवालाई त्यतिखेर एउटा रोग थियो त्यो जुन कुनै पनि डक्टरले पत्ता लगाउन सकेन। अचानक चाहिँ बेहोस हुने, बेहोस भएर अब 15-20 मिनट जति बेहोस हुने, त्यसपछि फेरि होसमा आउनुहुन्थ्यो।
तपाईँ 3 कक्षामा पढ्दै हुनुहुन्थ्यो, 3 कक्षामा पढ्दा तपाईँको बुवाको डेथ भयो।
पछि म दाइहरूसँग कुरा गर्दै जाँदाखेरि कसरी बुवाको हुन्थ्यो, बुवाको अलिअलि चाहिँ फेस चाहिँ स्मरण छन्, तर 3 क्लासको बच्चालाई त कति नै अब उमेर 9-10 वर्षको मान्छेलाई कति नै के होला भनेर त्यो चाहिँ एक्ज्याक्ट चाहिँ फेस मलाई अहिले पनि याद छैन।
ओके,
र बुवाको चाहिँ मृत्यु भयो।
फोटोहरूबाट अहिले त के
फोटो त्यतिखेर त्यतिको फोटोको जमाना पनि थियो, एउटा सानो एउटा फोटो अहिले पनि छ, धेरै सानो फोटो जुन हामीले पासपोर्ट साइजको पहिला खिचाउँथ्यौँ नि, त्यो नागरिकतामा भएको फोटो फेरि चाहिँ हेर्नुहोस् है, नागरिकतामा उहाँ बुवाको नागरिकता हुनुहुन्थ्यो, त्यो बुवाको नागरिकताको फोटो चाहिँ त्यहाँ छ। अनि बित्नुभयो। त्यसपछिको मेरो जुन पढाइ लेखाइ हुर्काइ जुन छ नि त्यो सबै श्रेय जुन चाहिँ मेरो मभन्दा ठुलो दाईहरूको जान्छ। मभन्दा ठुलो चाहिँ अजिजुर रहमान तुर्बत अल मदनी हुनुहुन्छ, उहाँलाई जान्छ। उहाँभन्दा ठुलो मौलाना उस्मान सलफी हुनुहुन्छ, उहाँलाई जान्छ। म 6 भाइ हो जम्मा, सबभन्दा लास्टको चाहिँ
म अझ यसमै जोड्न चाहेँ। कक्षा 3 मा पढ्दा पढ्दै बुवाको डेथ, सङ्घर्ष कतिको थियो त्यतिखेर?
हो, त्यही कुरा म गर्न गइरहेको छु। 3 कक्षामा पढ्दाखेरि पढाइ मेरो सबै 10th क्लाससम्म चाहिँ गभर्मेन्ट स्कुलबाट भएको। गभर्मेन्ट स्कुलमा
पढाइमा कस्तो हुनुहुन्थ्यो? ठिकै हुनुहुन्थ्यो कि नर्मलै कि राम्रो?
म गाउँमै राम्रै स्टुडेन्टमा चाहिँ गनिएको थिएँ, धेरै राम्रो स्टुडेन्टमा गनिएको थिएँ। म आफ्नो ब्याचकै भन्दाखेरि धेरै राम्रो थिएँ स्टुडेन्ट चाहिँ। त्यतिखेर तपाईँको बोरा हुँदैन, त्यो माटोमाथि बोरा ओछ्याएर पढ्ने स्कुलमा हामीले पढ्यो कि। त्यो हाम्रो गाउँ र चिकना गाउँ दुईवटा सँगसँगै टाँसिएकै गाउँ हो। म भोक्राको भएको कारणले भोक्राबाट चिकना चाहिँ जानु पर्थ्यो, 15 मिनट हिँडेर रहेछ स्कुलमा। त्यो स्कुलमा के पनि नै त्यो हुन्छ नि त्यो बाँसको कोपरले बनाएको जुन त्यो टाटी भन्छ नि त्यसलाई, हो त्यो, र माथि चाहिँ त्यो छत भन्दा नि त्यो उसकै खरको खर हो पुवार टाइपको त्यसको त्यो, र माटो अरू के पनि नै।
झड्डी खरको पुवार भन्थ्यो
अनि त्यो माटोमाथि हामीले चाहिँ बोरा ओछ्याएर 5 क्लाससम्म पढेको स्टुडेन्ट हो म। के पनि थिएन, अब गाउँ यति बिछिएको होइन, त्यतिखेरको जमानाको होइन, एकदम पिछडिएको गाउँ। त्यसमा पनि त्यो स्कुल 5सम्म हुनु भनेको धेरै ठुलो कुरा हो। अस्ति भर्खरै मसँग त्यहीँको प्रिन्सिपल साहब पनि भेट्न आउनुभएको थियो, मलाई कति खुसी लाग्यो। उहाँ मलाई म्याथ पढाउनुहुन्थ्यो, एकदम खुसी लाग्यो। यहीँ आएर भेटेर मसँग चेक जाँच गरेर जानुभयो। लास्ट असाध्यै खुसी पनि लागेको थियो कि 5 क्लाससम्म पढेको ठाउँको उहाँ एउटा त्यतिखेर मलाई म्याथ टिचर हुनुहुन्थ्यो उहाँ, अहिले पछि गएर प्रिन्सिपल हुनुभएको रहेछ त्यहाँको। अनि उहाँ आएर भेटेर पनि जानुभयो। त्यहाँ मैले 5 क्लाससम्म पढेँ, त्यो पनि गभर्मेन्ट स्कुल, पूर्ण रूपले गभर्मेन्ट स्कुल। र त्यो ब्याचको सबभन्दा राम्रै स्टुडेन्ट थिएँ म, टप नै गरिरहेको स्टुडेन्ट थिएँ त्यतिखेर। गभर्मेन्ट स्कुलको टप गर्ने भने कस्तो टाइपको होला भनेर। त्यसपछिको मेरो पढाइ चाहिँ भेडिया स्कुलमा भएको रहेछ। त्यहाँभन्दा 45 मिनट हिँडेर तपाईँले अर्को गाउँ जानुपर्नेछ पढ्नलाई, किनभने त्यहाँको पढाइ 5 क्लाससम्म मात्रै छ। म जब 6 क्लासमा गएँ, 6मा गएँ, 6, 7 र 8, 6, 7 र 8 क्लासको पढाइ म भेडिया स्कुलमा गएर एभ्री डे 45 मिनट हिँडेर जाने, 45 मिनट हिँडेर आउने, र हिँडेर गएपछि एउटा चाहिँ नदी चाहिँ तैर्नु पर्ने, त्यो नदीमा पुलसुल केही पनि थिएन।
अनि आउनु, त्यति गरेर पढ्नुभयो त्यतिखेर त।
र एक दिन पनि एब्सेन्ट नभएको म विद्यार्थी हो त्यहाँको,
बाढी आओस् जेसुकै आओस्
होस्, एक दिन पनि एब्सेन्ट नभएर
पौडेर भए पनि जानुहुन्थ्यो पढ्नको लागि।
लुगा सुगा सबै खोलेर किताब हातमा राखेर यसरी गरेर, अनि त्यसपछि यतिसम्म हुन्थ्यो पानी त्यो नदीमा। अनि खोला पारी गरिसकेपछि त्यसपछि उतातिर गएर फेरि लुगा लाउने, त्यहाँ गएर पढ्ने। तर पढाइ चाहिँ कहिले पनि नछोड्ने कि। किन इच्छुक थिएँ भन्दाखेरि पढाइमा भन्दाखेरि मेरो गाउँ यति पिछडिएको गाउँ कि त्यतिखेर म पढिरहेको बेलामा मेरो गाउँमा नेपाली बोल्ने नै मान्छे थिएन। Can imagine,
Nepali बोल्ने मान्छे थियो। नेपालमा पढ्दै हुनुहुन्थ्यो, नेपालको एउटा गाउँ जसमा चाहिँ नेपाली बोल्ने मान्छे नै हुँदैन,
नेपाली बोल्ने मान्छे त एकजना दुईजना हुनुहुन्थ्यो। उहाँले नेपाली कतै बाहिरबाट पुलिसहरू आउँदाखेरि उनीहरूलाई बोलाएर,
ट्रान्सलेट गर्न लाउनुहुन्थ्यो,
अब पुलिसमा धेरै पहाडी समुदायकै मान्छे हुनुहुन्छ, अब उहाँ चाहिँ आउँदाखेरि उहाँहरूले फेरि मैथिली नआउने, अब गाउँको मान्छेलाई चाहिँ नेपाली नआउने, ट्रान्सलेट गर्नु।
ट्रान्सलेट गरेर एकजना मान्छे।
मैले त्यो त्यस्तो लेभलको पिछडिएको गाउँबाट मलाई भित्र
मैले हजुर मैले डाक्टर साहब यसमा जोडेँ। आज एउटा जेनरल सर्जन हुनुहुन्छ तपाईँ, अनि मलाई लागिरहेको छ अहिले कतिजनाको तपाईँले उपचार गरिसक्नुभएको एउटा अनुमानित
उपचार भन्दा नि अपरेसन भन्नु खोज्नुभएको, अपरेसन झन्डै झन्डै मलाई लाग्छ यो 5 वर्ष नागिसक्यो, अब 5.5 वर्षमा हुँदैछन् विराटनगर आएको।
अपरेसन,
5.5 वर्षको अन्तरालमा झन्डै झन्डै 12,000 भन्दा बेसी मैले अपरेसन गरिसकेँ होला।
र कतिजनालाई ओपिडी हेर्नुभयो होला तपाईँले? अनुमानित
ओपिडी त धेरै हेरेको छु, ओपिडी त धेरै हेरेको छु, धेरै
छैन। मैले प्रश्न कहाँ जोड्न चाहिरहेको थिएँ भने कक्षा 3 मा पढिरहँदाखेरि बुवाको डेथ भइरहँदाखेरि कहिले घरमा यसो सुत्ने बेलामा स्मरण हुँदैन मेरो बाबा सायद आज हुनुभएको भए धेरै माया हुन्थ्यो, धेरै स्नेह हुन्थ्यो, बुवा आमासँगै ईद मनाउँथे, बुवा आमासँगै बस्थे, कहिले मन भकानिँदैन?
भकारिन्छ, नभकारेको धेरै मान्छे पनि आउनुहुन्छ। जस्तै अरूको बुवालाई अरू मान्छेले हेला गरेको जब म हेर्छु नि, धेरै बिरामीहरू यस्तो आउँछ जो साँच्चीकै पनि आफ्नो बुवालाई हेला गरे, जो बुवाले उहाँलाई चाहिँ जन्म दिएर यो संसार चाहिँ देखाएको छ, उहाँ बुवाको लागि चाहिँ हेला जब गर्ने बेलामा मलाई भित्रबाट पनि आत्मा रोइरहेको हुन्छ, काश मैले आफ्नो बुवालाई पनि हेर्न पाए हुन्थ्यो कि। म मेरो बुवा सायद भएको भए धेरै कुरा धेरै खुसी हुन्थ्यो मलाई जस्तो लाग्छ क्या। बुवालाई म देखाउन चाहन्थेँ कि त्यो गाउँको छोरो, जुन गाउँमा तपाईँको एकजना पनि नेपाली बोल्ने थिएन, त्यो गाउँको छोरो यहाँ विराटनगरमा आएर यत्रो ठुलो हस्पिटल चलाएर अनि जनतालाई सेवा दिइरहेछ, यो गरिब गुरुहरूलाई हेल्प गरेर म देखाउन चाहन्थेँ भन्छु। आउँछ धेरै भित्रबाट फिल भइरहेको हुन्छ, तर at the very same time म के सोचिरहेको हुन्छ भन्दाखेरि जुन तरिकाले मेरो दाईहरूले दाईको ठाउँमा दाई नभइकन बुवा बनेर जुन मलाई पाल्नु भएको छ नि,
सायद पढ्न सक्नुहुन्थेन होला दाईहरू नभएको भए।
आजकल त बुवाले छोराले पढाउन सक्दैन, दाइले बुवा बनेर मलाई पढाउनु भएको रहेछ। आजसम्म मलाई केही किसिमको कमी चाहिँ गर्नुभएको छैन कि पढाइ लेखाइमा, जहाँ जे चिजको जरुरत पऱ्यो उहाँले म जसरी भए पनि जहाँबाट भए पनि ल्याएर दिनुभयो। किताब कपी लुगा फाटो मेरो जतिको हबी छ त्यो मेरो सबै सोख पनि पुरा गर्ने दाइहरू नै हुनुहुन्छ।
कहाँ मैले सोध्न मिल्छ भने, यदि यो प्रश्नको जवाब दिन मिल्छ भने यहाँले दिनुहोला, नभए म it's okay भन्छु। तपाईँको बुवाको डेथ भइसकेपछि त्यो फ्युनरल कहाँ भएको थियो, जनाजा कहाँ जानुभएको थियो, कुन ठाउँ छ?
त्यही हाम्रो भोकरामै
कहिले काहीँ पुग्नुहुन्छ त्यहाँ? कहिले काहीँ पुग्नुहुन्छ कि?
जाने बेलामा जब अरूहरूको जनाजाको बेलामा जब गइन्छ नि यहाँबाट, त्यतिखेर चाहिँ स्मरण चाहिँ हुन्छ, बुवाले पनि यतैतिर राख्नु भएको छ कि भनेर स्मरण चाहिँ हुन्छ। तर हाम्रो हातमा के पनि हुँदैन, जो मान्छे यो संसारमा आएको छ त्यो जान्छ भन्ने त्यो उसले पनि म आफ्नो मुटुलाई चाहिँ सम्झाउँछु, अल is well भन्छु र त्यहाँबाट मुस्कुराउँदै निस्किन्छु।
यस्ता धेरै बुवाहरू छन् जुन बुवाहरूको यस्तै अपरेसन नभएर मरेको अवस्था, उपचार रोग नै थाहा नभएर चाहिँ मरेको अवस्थाहरूमा तपाईँले हेर्नुभएको थियो, हेर्दै हुनुहुन्छ। आफ्नै बुवाको त्यो हेरिरहँदाखेरि यस्तो पेसेन्टहरू आइरहँदाखेरि कहिले आफ्नै फ्यामिलीको याद आउँछ नि होला, होइन म जसरी भए पनि यसको उपचार चाहिँ गर्छु, यसलाई चाहिँ ठिक पार्छु है भनेर
आउँछन्। यहाँ एक दुईजना त यस्तो टाइपको आमा पनि हुनुहुन्छ कि उहाँको फेस चाहिँ मेरो मम्मीसँगै मिल्दो रहेछ क्या, अनि उहाँसँग म फोटो खिचाएर पनि बसिरहेको हुन्छु। तपाईँ मेरो आजदेखि मम्मी हो, तपाईँको ओपिडी आजदेखि कहिले पनि लाग्दैन, जे हुँदाखेरि तपाईँ मसँग आउनुहोस् भनेर पनि भन्न चाहन्छु। तर बुवा जस्तो फेस चाहिँ अहिलेसम्म कसैको चाहिँ म्याच गरेको छैन। तर धेरैजनामा जस्तै अब मेरो बुवा चाहिँ हुँदाखेरि गाउँमै अर्कै लेभलमा चाहिँ चिन्नुहुन्थ्यो, उहाँको अरूको अन्य चाहिँ सहन नसक्ने टाइपको हुनुहुन्थ्यो।
मैले डाक्टर साहब यो एउटा यो मैले देखाउन चाहेको र बुझाउन चाहेको कुरा के हो भने नि, एउटा ग्रुमिङ हुनको लागि नि, एउटा बच्चाले राम्रो बन्नको लागि नि, आज तपाईँ डक्टर हुनुहुन्छ, म जर्नालिस्ट छु, प्यारेन्ट्सको कति भूमिका हुन्छ लागिरहेको छ तपाईँलाई? जुन प्यारेन्ट्सलाई त्यही बालबालिकाहरूले अहिलेको समयमा, अहिलेको टाइममा यो कलियुगमा गाली गर्दै गरेको अवस्थाहरू छ कि?
अहिलेको हेर्दाखेरि पहिलाको सिनारियो त थिएन, पहिला त न मोबाइल थियो न इन्टरनेट थियो, के पनि थिएन। तर अहिले जुन तपाईँको मोबाइल इन्टरनेटको जुन बिगबिगी छ, अहिले चाहिँ एआईको जमाना छन्, त्यसमा चाहिँ मैले भन्दाखेरि खास रूपमा तपाईँले प्यारेन्ट्सको सबभन्दा ठुलो रोल छ भन्ने भन्न चाहन्छु। बच्चा स्कुलमा गएर के पढेर आउँछ त्यसको पनि आकलन तपाईँले गर्नुपर्ने हुन्छ र बच्चा कहाँ गइरहेको छ, कोसँग कुरा गरिरहेछ, उहाँको फ्रिडमलाई चाहिँ बाध्यता नपर्ने, फ्रिडम चाहिँ होस्, तर के गरिरहेको छ, कोसँग के कुरा गरिरहेछ त्यसको पनि जानकारी तपाईँले लिँदा तपाईँको बच्चा चाहिँ रङ ट्र्याकमा जाँदैन पनि भन्न चाहन्छु। यी विराटनगरकै कुरा गर्दाखेरि, यो तपाईँको बोर्डर जोगबनीकै कुरा गर्दाखेरि धेरै केटाहरू जब यहाँ आउँछ मेरो ओपिडीमा आउँछन्, म त दिनकै झन्डै झन्डै 100 भन्दा प्लस म ओपिडी हेर्ने सर्जन हो, जुन सर्जनको लागि धेरै ओपिडी भयो यो 100 भनेको अलमोस्ट तपाईँहरूले हेर्दै हुनुहुन्छ होला, प्रायः चाहिँ भिड हुन्छ मेरो 100 प्लस। म प्रायः चाहिँ अहिले यो विगत 6 महिनादेखि 100 प्लस ओपिडी हेरिरहेको छु। त्यसमा धेरै केटा, यङ केटाहरू जब आउँछ नि, 22, 23, 24, 25, 26, 27 वर्षको केटाहरू, तिनीहरूलाई के भन्छ भन्दाखेरि कुलतमा लागेर जुन बिग्रिरहेको हुन्छ नि, त्यो कुलत चाहिँ 1 र 2 दिनमा लागेको होइन पक्कै पनि। र त्यो किन भएको होला त, त्यसको त्यो माथि भएको उहाँको आमा बुवा र गार्जियनले त्यो टाइममा त्यो मेरो छोराले के गरिरहेछ, मेरो छोरा कोसँग कुरा गरिरहेछ र मेरा छोराको सङ्गत कोसँग छ त्यसमा निगरानी नगरेको बदौलत पनि त्यो भइरहेछ पनि म भन्छु। त्यही भएर अहिलेको जमानामा तपाईँले आफ्नो बच्चा बुच्चीलाई अलिकति राम्रो ठाउँसम्म पुगाउनुहुन्छ भने तपाईँको निगरानी आवश्यक छ।
डाक्टर साहब, कार्यक्रमको अन्तिम चरणतिर छौँ। हुन यो आज पूर्वनिर्धारित कार्यक्रम थियो हाम्रो। एकपटक हामीले अस्ति नै एउटा कार्य यही गर्नुपर्ने थियो, सुट हुन सकेको थिएन हाम्रो कारणवश, प्राविधिक कारणवश आज गरेर छौँ। मलाई त लागिरहेको छ तपाईँसँग जति कुरा गर्छु यो बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, यसलाई अझै पनि अगाडि बढाउने छु। मैले अन्त्य अन्त्यतिर छु। अहिले एमबिबिएसको इन्ट्रान्सको बेला आइरहेको छ। यस्तो धेरै विद्यार्थी हुनुहुन्छ जो वर्षौँसम्म नाम निकाल्न सक्नु भएको छैन, अझै पनि काठमाडौँमा बसेर चाहिँ पढ्दै हुनुहुन्छ, मधेसमाथि ठाउँहरूमा चाहिँ ग्रामीण क्षेत्रमा गएर पढ्दै हुनुहुन्छ, नाम निकाल्न सक्ने अवस्था छैन, स्ट्रगल गर्दै हुनुहुन्छ। म पढ्छु गाउँको लागि के गर्छु भनेर भन्दै हुनुहुन्छ। के सुझाव दिन चाहनुहुन्छ ती विद्यार्थीहरूलाई? कसरी चाहिँ हामीले चाहिँ यो फिल्डलाई चाहिँ रोज्न सक्छौँ, यो चुनौतीहरू सामना गर्न सक्छौँ, हरेस खानु हुँदैन भन्ने विषयमा तपाईँको धारणा?
एकदम सही भन्नुभयो सर। म के भन्न चाहन्छु भन्दाखेरि जुनै पनि स्टुडेन्ट, जुन पनि पेसामा तपाईँ अगाडि बढ्न खोज्दै हुनुहुन्छ, जस्तै जुन पनि प्रोफेसनमा, जस्तै तपाईँले अब भन्नुभयो कि अब मेडिकल इन्ट्रान्सको टाइम आइरहेको छ, म प्रिपेरेसन गर्ने विद्यार्थीहरूलाई पनि के भन्न चाहन्छु भन्दाखेरि तपाईँले यदि लक्ष्य राखिसक्नु भएको छ, कि म डक्टर बन्छु र म यो समुदायको लागि केही गर्छु, यहाँ जब तपाईँले सोचिसक्नुपर्छ र यहाँबाट तपाईँले चाहिँ प्रिपेरेसन गरिराख्नुपर्छ भने अवश्य पनि तपाईँले नाम निकाल्नुहुन्छ भन्ने पनि भन्न चाहन्छु। र यो 1 देखि 2 वर्षमै या 3 वर्षमै या 4 वर्षमै हरेस खाने कुरो होइन। तपाईँले 5औं 6औं 7औं वर्षमा पनि तपाईँले हरेस खानु हुँदैन। हरेस खाने त कुरै हुँदैन। जब तपाईँले ठानिसक्नुभयो कि म गर्छु भने तपाईँ त सक्यो नि त कुरो। म त गभर्मेन्ट स्कुलबाट पढेर आएको स्टुडेन्ट त अहिले जेनरल सर्जन, अझ ल्याप्रोस्कोपी सर्जरी यहाँ विराटनगरमा एउटा पारस मल्टी स्पेसलिटी स्कुलमा 5.5 वर्षको अन्तरमा जब 12,000 भन्दा बेसी अपरेसन गर्न सक्छु भने तपाईँहरू त धेरै जसो विद्यार्थी त अहिले बोर्डिङ स्कुलबाट पढेर आउनुभएको छ। सबै जति बुक यहाँ हेर्दै हुनुहुन्छ सबै बुक त इङ्ग्लिसमा लेखिरहेको छ। इङ्ग्लिस खर्र बोल्ने खर्र पढ्ने विद्यार्थीहरूले अहिले पनि तपाईँहरू नाम निकाल्ने कसले निकाल्छ त भन्न पनि भन्न चाहन्छु। त्यही भएर हरेस खानु हुँदैन। तर हो, तपाईँ घरको गार्जेनले मात्रै भनेर डक्टर बन्दै हुनुहुन्छ कि उहाँको कसैको प्रेसरमा तपाईँले मेडिकल चुज गर्नु भइरहेछ कि, त्यो चाहिँ हुनु भएन। तर तपाईँले आफै आत्मविश्वासको कारणले तपाईँ म डक्टर बन्छु, यो समुदायको लागि केही गर्छु र म यो केही गरेर छाड्छु भन्ने सोचमा हुनुहुन्छ भने अवश्य आज न भोलि तपाईँ कामयाब हुनुहुन्छ, यो पनि भन्न चाहन्छु।
Thank you doctor साहब, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। मलाई लागिरहेको छ सायद आज यो पोडकास्ट नभएको भए तपाईँ फेरि पनि कुनै न कुनै अपरेसन गर्नुहुन्थ्यो पक्कै पनि मलाई लागिरहेको छ। Okay, thank you so much. र लास्टमा अन्त्यमा आम नागरिकहरूलाई तपाईँको कुनै सन्देश छ भने सन्देश दिँदै आफ्नो धारणा राख्नको लागि।
हजुर, धन्यवाद। सबभन्दा पहिले त तपाईँलाई धेरै धेरै धन्यवाद कि तपाईँले मलाई यो एज अ को पोडकास्टमा एज अ गेस्टको रूपमा चाहिँ बोलाउनु भयो र मैले मेरो मनभित्र लाग्ने कुरा आम नागरिकमा चाहिँ पुगाउन चाहिँ दिनुभयो, त्यसको लागि तपाईँलाई सबभन्दा बेसी धन्यवाद दिन चाहन्छु। र म हजुरको यो पोडकास्टको थ्रु बिरामीहरूलाई या जनतालाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू खास रूपमा बिरामी नै नहुनु क्या। र बिरामी नै नहुनको लागि त हुन त मसिन हो, आज न भोलि बिग्रिन्छन्, तर त्यो बिरामी नै नहुनको लागि तपाईँले टाइममा चाहिँ खाना खाइदिनुहोस्, प्रशस्त मात्रामा चाहिँ खाना पनि फेरि सन्तुलित भोजन नै, फेरि कार्बोहाइड्रेट्सको, प्रोटिनको, फ्याटको, मिनरल्सको, यिनीहरूको सन्तुलित भोजन चाहिँ खाइदिनु पर्ने हुन्छ टाइममा। त्यो पनि पानी प्रशस्त रूपमा पिउनु पर्यो र निन्द्रा तपाईँले चाहिँ 8 to 10 आवर्सको निन्द्रा चाहिँ लिनु पर्यो। त्यो तिनवटा तपाईँले गर्नुभयो भने रोगहरू चाहिँ आउनबाट बच्नुहुन्छ। तर रोग आइपर्दा, बिरामी भइसक्दा तपाईँले एज क्विक एज पोसिबल नजिकको स्वास्थ्य चौकी होस्, नजिकको डक्टर होस्, नजिकको हस्पिटल होस्, त्यहाँ गएर तपाईँले स्टार्टिङ फेजको रोगलाई पत्ता लगाउने दिमागभित्र राखिसक्नुपर्छ ताकि त्यो रोग जटिल नबन्नुहोस्। त्यही भएर स्वस्थ रहनुहोस्। त्यो स्वस्थ रहनको लागि मैले भनेको 3वटा टिप्स त्यो गर्नुहोस् र स्टार्टिङ फेजमै आएर नजिकको डक्टर या हस्पिटलमा गएर उपचार गर्नुहोस्। यति भन्दा भन्दै यो चाहिँ नजिकको वरिपरिको हेरिराख्ने दर्शकहरूलाई पनि म के भन्न चाहन्छु भन्दाखेरि मेरो यो पारस मल्टी स्पेसलिटी जुन हस्पिटल छ त्यो हस्पिटल भनेको सर्भिस ओरिएन्टेड हस्पिटल हो, म जहिले पनि भनिरहेको हुन्छु। र सर्भिस ओरिएन्टेड हस्पिटलमा म तपाईँलाई सर्भिस दिनको लागि हामी तत्पर छौँ र यो हाम्रो पुरै टिम, पुरै पारस हस्पिटलको टिम नै यसमा आइपरेको छ। म तपाईँलाई सर्भिस दिनको लागि चाहिँ यहाँ रेडी छु र त्यो सर्भिस पनि एकदम न्यूनतमभन्दा न्यूनतम कस्टमा र जोसँग पैसा छैन त्यसको पनि हामीले उपचार गर्न चाहिँ रेडी छौँ भन्न पनि भन्न चाहन्छु। न्यूनतम कस्टमा best of the best service without any obstacles हामी चाहिँ तपाईँहरूको सेवामा चाहिँ 24/7 यहाँ म उपलब्ध छु। पारस हस्पिटलमा आउनुहोस्, तपाईँ आफ्नो स्वस्थ रहने जुन ऊहरू छन्, इन्भेस्टिगेसनहरू छ, त्यो गराएर आफू स्वस्थ रहनुहोस् पनि भन्न चाहन्छु।